नमस्ते, मेरो नाम श्रीकृष्ण तिमिल्सिना। म यो बेरी हिल रिसोर्टको सञ्चालक, जुन काफलगाडीमा अवस्थित छ। हालसालै पोखरामा वडा सो जुन सम्पन्न भयो, त्यहाँबाट मैले प्रोटोन इमास 7 आफूले भर्खर खरिद गरेको थिएँ। मैले सञ्चालनमा ल्याएको बेरी हिल रिसोर्ट र मेरो ट्राभल एड्रेस नेपाल एडभेन्चरलाई चाहिने पर्फेक्ट गाडी मैले खोज्दै गर्ने क्रममा मार्केटमा एउटा लुक्स मात्रै नभइकन राम्रो फेसिलिटी सहितको गाडी चाहिएको र धेरै ब्रान्डहरू खोज्दै जाँदाखेरि एउटा पर्फेक्ट गाडी मैले भेटेको जुन छु, त्यो प्रोटोन इमास 7। मेरो पर्सनल एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि प्रोटोन इमास चाहिँ हेर्ने बित्तिकै फ्युचरिस्टिक, डिजाइन वाइज एकदमै राम्रो लाग्यो। प्लस यसको ड्राइभर सिटको कुरा गर्नुपर्दा एकदमै कम्फोर्टेबल, स्पेसियस र एकदम पिसफुल लाग्यो। र ड्राइभिङ गर्ने बेलामा ड्राइभर सिटबाट फिचरहरू इजिली एक्सेसिबल गर्न सजिलो गाडी लाग्यो। प्यासेन्जर सिटको कुरा गर्नुपर्दा स्पेस वाइज एकदमै कम्फोर्टेबल, लग्जरियस, लेग रुम पनि एकदमै राम्रो लाग्यो। र अफरोडमा पनि जाँदाखेरि जुन यसको चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सन छ, त्यसको कारणले एकदमै प्रिमियम महसुस भइराख्ने, एकदम लग्जरी फिल भइराख्ने अफरोडमा पनि त्यस्तो चाहिँ महसुस चाहिँ यो गाडीमा चाहिँ मलाई महसुस गरेँ। र बुट स्पेसको कुरा गर्नुपर्दा एकदमै स्पेसियस लाग्यो। कस्टमरहरूको लगेजहरू पनि एकदमै राम्रोसँग अट्ने। मलाई मन परेको एउटा राम्रो फिचर चाहिँ बुट स्पेस पनि हो। यसको चाहिँ एकदमै नो कम्प्लेन होइन। त्यो लगायत मलाई मन परेका फिचर्सहरूको कुरा गर्नुपर्दा यसको साउन्ड सिस्टम जुन फ्लाइमीको प्रयोग भएको छ, त्यो एकदमै राम्रो लाग्यो मलाई। प्लस जुन स्क्रिनहरू दिएको छ यसमा एकदमै रेस्पोन्सिभ, एकदमै चाँडो काम भइहाल्ने, टच सेन्सिटिभ, एकदमै राम्रो लाग्यो। र चार्जिङको कुरा गर्न पर्दाखेरि पनि एकदमै सस्टेनेबल, एकदमै राम्रो लाग्यो। प्लस यसको रेन्ज पनि एकदमै ड्युरेबल छ, एकदमै राम्रो छ। यदि तपाईँहरूले पनि प्रोटोन इमास 7 किन्ने सोच बनाउनु भएको छ भने म पर्सनल्ली चाहिँ रेकमेन्ड गर्छु। यदि मेरो जस्तै सोचहरू र जुन मलाई निड भएका चिजहरू थिए, त्यही नै तपाईँहरूको चाहिँ आवश्यकता हो भनेदेखि तपाईँहरूले पनि यो प्रोटोन इमास लिँदा उपयुक्त हुन्छ। धन्यवाद।